नेपालकै चर्चित reality show The Voice of Nepal season 6 को एक श्रृङ्खलामा खेम सेन्चुरीले आफ्नो खुट्टाले बजर थिचेपछि उनी निकै चर्चामा आए र उनलाई सामाजिक सञ्जालमा तथा नाम शब्दहरू प्रयोग गरेर गाली पनि गरे। उनले प्रशस्तै गाली खाए र निर्माण पक्षले नयाँ दर्शकहरू थपिनु भएको छ भनेर त्यसलाई सकारात्मक रूपमा लिए र अहिले उनै खेम सेन्चुरी अहिले विश्वव्यापी मिडियामा छाएका छन्। हो मित्रहरू, तपाईले सही सुन्नुभयो, खेम सेन्चुरीले लात्तीले बजर थिचेकै घटना जनवरीकै उत्कृष्ट पर्फर्मेन्सको सूचीमा परेको छ र विश्व चर्चित यो रियालिटी सोको कोचले आफ्नो रियालिटी र प्रस्तुतिको चर्चित गर्छ, जसले यसको जुन खेम सेन्चुरीको प्रस्तुतिलाई उनले बजर थिचेको उक्त कार्यलाई निहालेको थियो। उक्त निहालेको संस्थाले विश्वभरिका विभिन्न रियालिटी सोहरू अन्तर्गत रहेर उसले क्याटेगोराइज गरिरहेको हुन्छ र छुट्याएको हुन्छ, जस अन्तर्गत नेपालबाट खेम सेन्चुरीले गरेको उक्त पर्फर्मेन्स परेको छ। र जुन ग्लोबल भोइसले गर्ने गर्छ, ग्लोबल भोइसले नै कोच खेम सेन्चुरीले लात्तीले बजर बजाएको उक्त कार्यलाई 2025 जनवरी महिनाकै उत्कृष्ट पर्फर्मेन्स भनेर आफ्नो सूचीमा राखेको छ र आफ्नो अफिसियल युट्युब पेजमा पनि, युट्युब च्यानलमा पनि राखेको छ। तपाईले त्यहाँ नेपालका खेम सेन्चुरी लगायत विश्वभरका उत्कृष्ट रियालिटी सोबाट भिडियोहरू राखेको छ, तपाईले हेर्न सक्नुहुन्छ। र तपाईलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परेको खण्डमा कमेन्ट गर्नुहोला र मन नपरेको खण्डमा पनि कमेन्ट गर्न सक्नुहुन्छ। र तपाईले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने विभिन्न भिडियोहरूको जानकारी तपाईलाई सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।